सो लोकसेवा प्रिपेयर गर्ने मेरो साथीहरू तथा प्रिय भाइ बहिनीहरूलाई नमस्कार। ल लिएर आइसकेँ म एकपटक फेरि प्र्याक्टिसको क्लास छ यो। आज प्र्याक्टिस गर्छौँ हामीले 20वटा क्वेसन जो कि ट्रायङ्गल काउन्टिङमा बेस्ड छ, ठिक छ। यो लास्ट पार्ट छ ट्रायङ्गल काउन्टिङको, यसपछि हामीहरूले गर्छौँ अगाडिको पाठहरू, ठिक छ। हस् भने म सुरु गर्न लागेँ। 18 भने यो आयो 3वटा प्रश्न तपाईँको सामु। यो प्र्याक्टिसको क्लास छ, पहिला म गर्दैन, म प्रत्येक पटक यो पनि भन्दैन कि तपाईँ गर्नुहोस्, तपाईँ आफै पनि एकपटक रोकेर ट्राई गरिहाल्नु होला, ठिक छ। ल भने म सुरु गरिदिएँ। हेर्नुहोस्, यदि तपाईँ पहिलाको क्लास हेर्नु भएको छैन भने यो क्लास तपाईँको लागि छैन, किनकि यसमा म केही नयाँ कुरा सिकाउनु भन्दा पनि पछाडि पढाएको जति पनि कुरा छ नि त्यसले अप्लाई गरेर यो सब क्वेसन गराउँछु, ठिक छ। ल सबभन्दा पहिला पढेको स्टुडेन्टहरूलाई सबलाई म एउटा यो यति महत्त्वपूर्ण पिक्चर छ जुन मैले तपाईँहरूलाई याद गर्न लगाएको थियो, यसबाट 8-10वटा क्वेसन हामीले यस्तै गर्न सक्छौँ। जसरी यो पनि क्वेसन, यो कति दिन्छ मास्टर? 16वटा दिन्छ, याद भइसकेको छ किनकि कतिपटक युज गरिलियो, ठिक छ। अब यसको अलावा के के single single figure A B C, मतलब एउटा दुईवटा तिनवटा छ, तिनवटा यो भयो। अब यो पुरै ठुलोवाला एउटा यो भयो। अब यो पिक्चर र यो सबै मिलेर केही बनाइरहेको छ, आपसमा केही पनि बनाइरहेको छैन भने जम्मा कति भयो? 16 3 19 19 1 20। हेर्नुहोस् त यो एउटा पिक्चर कतिको महत्त्वपूर्ण छ। ल अरू अरू पनि यहाँ आउने क्वेसन्सहरूमा फेरि यसलाई युज गर्नेछौँ हामीहरूले, ठिक छ। याद गर्नु कि यसको 16वटा हुन्छ, ठिक छ। ल यसलाई गर्नुहोस्, 1 2 रोकेर ट्राई गर्नुहोस्, ठिक छ। ल यो फिगरलाई हेर्नुहोस् त, एउटा कुनाबाट एउटा र अर्को कुनाबाट एउटा, मतलब नम्बर अफ लाइन बराबर छ भने यति बेला कुन लाउने? 1 2, मतलब 2 को क्यू के हुन्छ 8। यो टाइप 2 मा पढाएको थियो त यसले 8 पनि यसले पनि के दिन्छ 8, किनकि एउटा कुनाबाट एउटा र अर्को कुनाबाट पनि एउटा, भने दुईवटा कुनाबाट निस्केको छ, नम्बर अफ लाइन बराबर छ भने यसपालि के गर्छौ 1 2 भने 2 को क्यू 8। यो मैले टाइप 2 मा पढाइसकेको छु, मतलब जम्मा 8 प्लस 8 आइसकेको छ, ठिक छ। ओके, यो बेसिक फिगर याद छ नि, 3, यसले दिन्छ 3। हेर्नुहोस् त 1 2 3, यो पुरै मिलेर 4, यो 4वटा यहाँबाट आयो। हेर्नुहोस् यसले 1 2 3 यो पुरै 4 दियो, यसले दियो 8, यसले पनि दियो 8 र यसले दिदियो 3, 1 2 3, कतिपटक यो रिपिट भयो, ठिक छ। भने 8 8 16 16 4 20 3 23वटासम्म हामीले पुगिसकेको छ। अरू कोही बन्नेवाला छ? हो, यो पुरै बन्छ, यो पुरै ठुलो एउटा पुरैजना मिलेर एउटा यो ठुलो त्रिभुज बनाइरहेको छ एकवटा, भने जम्मा 24वटा बनिरहेको छ। 24 हाम्रो सही एन्सर छ, ठिक छ। 8 8 16 16 3 19 19 4 23 23 1 24, अरू केही त बनिरहेको छैन नि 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 नि। ल अब यहाँ हेर्नुहोस्, यसलाई गर्नुहोस् त। ल भने यसलाई ध्यान दिनुहोस्, दिनुहोस् त 3 6 9 12, यो पढाएको छु। बेसिक फिगर 1 प्लस 2, मास्टर कतिपटक रिपिट गर्नु भइरहेको छ। 3 त 3 6 9 12, 12वटा यो आयो। यो टाइप 4 मा पढाएको थियो, 1 2 3 4, 4 दुना 8, यो पनि आयो। अब के यो सबै मिलेर के बनाइरहेको छ? एउटा यो बनाइरहेको छ एउटा, ठिक छ। भने यसको जस्ट अपोजिटमा यो वाला पनि एउटा बनाइरहेको छ, दुईटा यो भयो। अब यस्तो पनि एउटा रेखा छ, एउटा यो, त्यसको जस्ट अपोजिटमा यहाँ पनि एउटा छ, दुईटा। अरू कतै बनाइरहेको छ, यो भलेलाई म कुनै दिन किडन्याप गरिदिन्छु। अरू यो रेखाले अरू अतु कतै छैन। 12 8 20, 20 4 24, 24 24 त करेक्ट एन्सर, ठिक छ। ल यसलाई नोट गरिहाल्नुहोस् त। 22 29। ल यो आयो अर्को केही यस्ता प्रश्नहरू जुन हेर्न लाग्छ धेरै गाह्रो तर हुन्छ एकदम सजिलो। म आशा गर्दछु तपाईँ पहिला यसलाई रोकेर प्रयास गर्नु भएको होला। ल सबभन्दा मैले के भनेको छु, जति गाह्रो पिक्चर हेरिरहेको छ नि त्यति हुँदैन। कसरी?
यसमा बेसिक फिगर हेर्नुहोस् अनि त्यसलाई टुक्रा टुक्रा गरेर प्रयास गर्नुहोस्, ठिक छ। यसलाई मैले छोपिदियो भने यो बेसिक फिगर याद आयो, टाइप 1 को 1 2 3 4 4सम्म जोड्दा 1 2 3 3 2 6 6 4 10, ठिक छ। याद हुनु पर्यो तपाईँलाई, ठिक छ। ल अब यो तिनवटा दिइदिन्छ, ओके। अब सिङ्गल औँडा कति छ, एउटा र दुईटा, दुईटा यो पनि भयो। अब हेर्नुहोस्, अब एउटा यो पनि छ, एउटा यो दुईटा मिलेर तिनवटा। यो हाफले 10वटा दियो, यो हाफले 3 2 5, एउटा दुईटा अनि मिलेर एउटा, अरू तिनवटा। तललाई दियो 10, माथिवालालाई दियो 3 3 6 2 8। अब हामीहरू के गर्छौँ, एक अर्कालाई जोड्न सुरु गर्छौँ। यसलाई यससँग जोड्न सुरु गरौँ, ठिक छ। भने सबभन्दा पहिलो यसको भाग जुन छ नि यति, यसलाई जोडिदिनुहोस्, बीसँग जोड्नुहोस् त। यो बी जुन भाग छ नि यसलाई जोड्नु एउटा। त्यस्तै ए यो जुन छ नि यसलाई यो भागसँग जोड्नुहोस्, दुईटा, दुईटा यो आयो। अब ध्यान दिनुहोस्, यो जुन भाग छ नि यसलाई यससँग जोड्नुहोस्, एउटा, यो एउटा। अनि त्यस्तै यतापट्टि पनि दुईवटा, दुईटा यो पनि एड गरिदियो। अब फेरि यो पुरैलाई जोड्नुहोस्, एउटा यो, त्यस्तै फेरि यहाँबाट यो दुईटा, ल दुईटा यो पनि भयो। अरू कतै केही बाँचिरहेको छ? अरू कतै केही, एउटा दुईटा, एउटा दुईटा, यो पनि भयो, यो पनि जोडिदियो, यसलाई पनि जोडिदियो। अरू केही, अरू केही, अरू केही होइन। जोड्न प्रयास। 3 3 6 2 8 10 18, 18 2 20, 20 4 24, अरू केही, अरू केही छैन, 24। ल अब यसलाई हेरौँ। आशा गरेको छु म तपाईँ गर्नुभएको होला, यो तपाईँको सही होला, ठिक छ। ल यसलाई हेर्नुहोस्, सबभन्दा पहिले यो गोलो केही महत्त्व छ यसमा? कतै पनि यसको महत्त्व छैन। यो जुन बुझ्नु भइरहेको छ नि यो त्रिभुज छ, होइन, यो त्रिभुज छैन, यो यसरी भइहाल्छ, यो यसरी, यो त्रिभुज छ, किनकि त्रिभुजमा यो त सिधा रेखा हुन्छ नि, सिधा, तर यो के भइहाल्छ, वक्र रेखा भइहाल्छ, त यो त हुँदैन। सबभन्दा पहिले यसलाई बेपत्ता गरिदियो, यसलाई अलिकति बेपत्ता गरिदिउँ किनकि हामीले यसो कामै छैन। अब यसलाई फेर्न प्रयास गर्नुहोस्। यसले दिन्छ 3, यसले पनि दिइदिन्छ 3, यसले दिइदिन्छ 3, त यसले पनि दिइदिन्छ 3, एउटा सिङ्गल दुईटा सिङ्गल। फेरि यो टुक्रा, यसले यहाँ टुक्रा, यसले यहाँ टुक्रा, यसले यहाँ टुक्रा, यसको यो तिनवटा, यो ए र बी, सिम्पल, कति सजिलो टुक्रा टुक्रा भयो। 1 2 3 4, 3 चौका 12, दुईवटा सिङ्गल। अरू के छ सर? अरू केही बनिरहेको छ? अरू कहीँ कतै बनिरहेको छ? छैन। मतलब 12 2 14 यसको सही एन्सर भइहाल्छ, ठिक छ। ल यसलाई गर्नुहोस्। आशा छ यो एकदम इजी छ, म बताइदिइरहेको छु। सबभन्दा पहिला यो 3 हो सर, 3। अब यसलाई 3, यसलाई 3, यसलाई 3, यसलाई 3, यसलाई 3, यसलाई 3 नगर्नुहोस्, ठिक छ। यो वालालाई हेर्नुहोस् त अलिकति, यो वालालाई यो 1 2 3 4 यो यस्तो बनिरहेको छैन, यो वाला यो बनिरहेको छैन, 1 2 3 4 4 3 8 हो। यसलाई गर्नुहोस् त, यसले दिइदियो 3, यसले दिइदियो 8, त त्यस्तै यसले पनि त दिइदिन्छ 8, त्यस्तै यो दिन्छ 3 र यसले दिइदिन्छ 3। हेर्नुहोस् टुक्रा टुक्रा गर्यो पुरै, यसलाई 3 गर्यो, यो वाला 8 दिइदिन्छ, यसले 3 दिइदिन्छ, यसले फेरि 8 दिइदिन्छ, यसले 3वटा दिइदिन्छ। यो भलेले जीवन नरक बनाइदिएको छ। ल ध्यान दिनुहोस्, 3 6 9 9 8 2 8 2 16। अब यो 8 र यो 3 मिलेर केही बनाइरहेको छ। 8 को यो आधी भाग र 3 मिलेर के बनाइरहेको छ, एउटा यो बनाइरहेको छ, एउटा। त सेम यस्तै यहाँ पनि बन्छ, 8 को यो आधी भाग र 3 मिलेर एउटा यहाँ पनि बनाइदिइरहेछ, दुईटा हो मास्टर, दुईटा यो आयो। अब यो 8 को यतावाला भाग र यो 3सँग मिलेर एउटा योले पनि बनाइदिन्छ एउटा। त फेरि 8 को यो वाला भाग र 3 मिलेर एउटा यहाँबाट पनि बनाइदिन्छ दुईटा। अरू कतै कुनै हेर्दैछ तपाईँले? कतै पनि हेर्दै छैन। 16 9 25, 25 4 29, 29 छ, 29 एकदम सही एन्सर छ। 19 21। ल यो आयो हाम्रो अर्को प्रश्नहरू।
म भनिदियो, पहिला एकपटक रोकेर ट्राई गरिहाल्नुहोस् सबैलाई, त्यसपछि यसको सोल्युसन हेर्नु होला, ठिक छ। ल यहाँ हेर्नुहोस्, यो छोपिदियो, के हेरियो सर? यो 3 वाला हेरियो। फेरि यो हेर्नुहोस् त, यो 3वटा यो यसले पनि दिइदिन्छ, 3वटा यसले पनि दिइदिन्छ। यो छ सिङ्गल, यो पनि छ सिङ्गल, यो पनि छ सिङ्गल, यो पनि सिङ्गल, ठिक छ। 4वटा सिङ्गल आयो, 3 3 9, 9 र 4वटा सिङ्गल। अब जोड्न सुरु गरौँ। एलाई 3को यो वाला भागसँग जोड्दा कतिवटा दिन्छ? एउटा यसले दिन्छ। त्यस्तै बीले यससँग जोड्दा कतिवटा दिन्छ? एउटा यसले पनि दिइदिन्छ, भने दुईवटा यो भयो। अब पालो यो 3को यो 3सँग जोड्दा के आउँछ मास्टर? एउटा यसले पनि त्रिभुज दिइहाल्छ, अनि यो 3लाई यो 3सँग जोड्दा एउटा यसले पनि दिइदिन्छ, दुईटा यहाँबाट पनि आइसक्यो। अब डी को यो भागसँग जोड्नुहोस् त, एउटा भने यो वाला पुरै दुईटा, यो पुरै मिलेर एउटा। अब कसैले जोड्नु पर्ने छैन। 9 4 13, 13 3 16, 16 4 20, जम्मा यसमा 20 हाम्रो सही एन्सर भयो। के तपाईँको मिल्यो? मिल्यो भने आफैलाई बधाई दिनुहोस्। ल यसलाई गर्नुहोस्, आशा छ गर्नुभएको होला। ल यसले कति दिइदिन्छ? यसले 3वटा दिइदिन्छ। यसले कति दिन्छ? यसले पनि 3वटा दिन्छ। अब यहाँ हेर्नुहोस्, यसलाई हेर्नुहोस् त, यसले पनि कतिवटा दिइदिन्छ? 3वटा दिइहाल्छ, ठिक छ। ल अब बच्यो के? यो एउटा बच्यो सिङ्गल एउटा। ल 3 6 9 र 1 यसलाई यहाँ राखिदिनुहोस्, ठिक छ। अब जोड्न प्रयास गर्नुहोस्। यो खाली ठाउँ यो 3सँग जोड्दा एउटा दिइदिन्छ, हो मास्टर, यो एउटा दिइदिन्छ। ल यसलाई एड गरिदियो। अब यो 3 र यो 3को भाग, यो भागलाई जोड्दाखेरि हेर्नुहोस् त एउटा, र यसको तलवाला भाग यो र यो भाग जोड्दा यो हेर्नुहोस् त दुईटा, यो भयो। ओके, अब यो 3को माथिल्लो भाग यससँग जोड्नुहोस् त, एउटा एउटा यो आयो। त तिनको यो 3को तलको भाग र यससँग जोड्नुहोस् त, एसँग दुईटा, भने दुईटा यो पनि एड गरिदिनुहोस्। यसलाई यससँग एड गरिदियो, यसलाई यसलाई सँग एड गरिदियो, यसलाई यससँग एड गरिदियो, यसलाई यससँग एड गरिदियो, ठिक छ। सबै एड भइसक्यो। 9 2 11, 11 4 15, 15 कतै छ? 15 सही हुन्छ। अब त्यसलाई गर्नुहोस् त, गर्नुहोस्। यसलाई गर्न तपाईँहरूलाई एउटा तरिका म बताएँ। हेर्नुहोस्, यो चित्र कुन कुनले बनेको छ त मास्टर? एउटा यो छ यसरी, र यसैमा एउटा यो वाला चित्र बनाएको छ, यही नै छ त्यो, हेर्नुहोस् त एकदम त्यही छ। भने यसलाई कसरी गर्नुहोस्, ब्रेक गरेर बढी राम्रो हुन्छ के, एकैछिनमा भइहाल्छ, सेकेन्ड्समा भइहाल्छ। यसले कतिवटा दिन्छ भन्नुहोस् त जोडले त मास्टर? 1 2 3 4, 4 दुना 8, यसले 8वटा दिइदिन्छ। अब हेर्नुहोस्, यो एउटा छ, यहाँ खिचिदिनुहोस्। यो लाइन आउनाले कतिवटा त्रिभुज बनिरहेको छ यसमा? त एउटा, दुईवटा, तिनवटा। डाइरेक्ट भन्नुहोस् न, यो कति दिइदिन्छ? तिनवटा दिइदिन्छ। अब हेर्नुहोस्, अब एउटा यो लाइन खिच्नुहोस्, यो लाइन खिचियो भने कतिवटा बनिरहेको छ? पहिला यो लाइन आउनाले यो एउटा सिङ्गल बनिरहेको छ, ठिक छ। यहाँ हेर्नुहोस्, एउटा, दुईवटा, दुईवटा यो आयो। अब हेर्नुहोस्, ध्यान दिनुहोस्, एउटा यो पनि बनिरहेको छ, तिनवटा। ध्यान दिनुहोस्, एउटा, दुईवटा र यहाँसम्म तिनवटा, यहाँसम्म तिनवटा यहाँबाट आइरहेको छ। त समझदार व्यक्तिले के भन्छ, जब यो लाइनले तिनवटा दियो, यो लाइनले पनि कतिवटा दिइदिन्छ, यहाँबाट पनि दिने। पहिले त एउटा सिङ्गल दिइदिन्छ, ठिक छ, एउटा यो त सिङ्गल दिइदिन्छ, 1 2, यो त सिङ्गलवाला एडै नै गरेन, सिङ्गल सिङ्गल यसलाई एड गरिदियो। फेरि यहाँ हेर्नुहोस्, यो लाइन आएर कतिवटा दिन्छ? एउटा, दुईवटा अनि तिनवटा यसबाट अनि आयो। भने अब गरौँ के, अरू कतै बनिरहेको छ? हो हेर्नुहोस्, अब दुइटै लाइन आएपछि यो एउटा त बन्यो, जसो यो आयो यो आयो त एउटा यो त्रिभुज बन्यो एउटा, फेरि यो लाइन यहाँसम्म आएको छ, यो लाइन यहाँसम्म आयो, त यो के बन्यो? दुईवटा। अरू कतै बनिरहेको छ? बनिरहेको छ? छैन, छैन भने ल अब एड गरौँ। 8 4 12, 12 3 15, 15 6 21, 21 हाम्रो सही एन्सर भयो। आशा छ कि यो तपाईँ बुझ्नु भएको होला इजी वेमा, ठिक छ। यसलाई गर्नुहोस् त। मेरो काम के हो? मेरो काम यो तपाईँलाई इजीभन्दा इजीमा बुझाइदिनु हो, ठिक हो। ल 20 24। ल यो आयो हाम्रो केही प्रश्नहरू। यो लुम्बिनी प्रदेशमा सोधेको 2080 सोधेको क्वेसन छ। एकैछिन क्वेसन नम्बर 8 पनि लुम्बिनी प्रदेशकै क्वेसन थियो, अलिकति लेख्नमा कति छुटिहाल्यो होला। ओके ल यसलाई आशा छ तपाईँले गर्नुभएको होला। ल सबभन्दा पहिला एकैछिन यो पुरा भएको छैन पिक्चर। Okay nice. ल मैले के भनेको छु, सबभन्दा पहिला बेसिक फिगर हेर्न प्रयास गर्नुहोस्। हेर्नुहोस् यो क्या कति दिन्छ सर? 1 2 3 4, यसले 8 दिइदिन्छ। यसले कति दिइदिन्छ? यसले 3 दिइदिन्छ। सिङ्गलहरू छ हो सर, ए बी दुईटा सिङ्गल पनि छ, सिङ्गलले बहुत दिएको छ। ल अब जोड्न प्रयास गरौँ हामीहरूले। ल भने एलाई, यो एलाई यो पुरैसँग जोड्दा एउटा एउटा, यो बीलाई एकैछिन एलाई यतिसम्म जोड्दा एउटा, यो एउटा, यदि यहाँसम्म जोडिदियो भने दुईटा, एउटा यो पनि दिइदिन्छ भने दुईटा, ठिक छ, दुईटा यसले पनि दियो, ठिक छ, ओके। अब यसलाई यो भाग बीलाई यससम्म जोड्दा त सर एउटा, र यो पुरै भाग यहाँसम्म लग्दा, योसम्म लग्दा दुईटा, दुईटा आयो, र दुईटा यो पनि एड गरिदियो। अब केही हेरौँ, अब केही हेरौँ। अब हेर्नुहोस् यो वाला भाग हेर्नुहोस्, एउटा एउटा भने अब यो वाला हेर्नुहोस्, यो वाला हेर्नुहोस्, दुईवटा, ठिक छ। अरू कतै कुनै यो त भइसक्यो, यो पनि भइसक्यो, जोड्ने पनि छैन। ल 8 3 11, 11 4 15, 15 4 19, यसको सही एन्सर के भइहाल्यो? 19। ल अब यसलाई गरौँ। आशा छ कि यो तपाईँको मिलेको होला, ठिक छ। ल यो गर्नुहोस्, यो त एकदमै 3 6 9 12 15 18 18, यो 3 21, मतलब 21वटा, 21, ठिक छ। ए बी सी सिङ्गल यो छ, सिङ्गल यो छ, सिङ्गल यो छ, त तिनवटा यो पनि आइसक्यो। अब सिङ्गललाई जोड्न प्रयास गरौँ। एउटा सीलाई यतातर्फ जोड्न मिलेन, सीको अरूसँग कसै जोड्न मिल्दैन, ठिक छ। एउटा सीले जोडेर एउटा बनाइरहेको छ। अब ए को कुरा गरौँ, ए यससँग जोडेर एउटा एउटा ए ए ए यहाँसँग मिलेर दुईटा दुईटा बनायो एले पनि। अब बीलाई जोडौँ, बी एउटा एउटा यहाँ, बी यहाँसँग, यसलाई जोड्नुहोस् त दुईटा दुईटा बीले पनि दियो। अरू कतै बी यतातर्फ यतातर्फ त चर्कोटा भइरहेको छ। ल भयो भने 21 3 24, 24 3 27, 27 2 29 एको सही एन्सर छ। यसलाई गर्नुहोस्, यसले अलिकति म फेरि निस्काएर गर्न सिकाएँ, एकदम इजी हुन्छ। हेर्नुहोस् यहीँ त पिक्चर छ नि, यसले कति दिन्छ त मास्टर 8 यसले दिइदिन्छ, ठिक छ। यसैमा के छ, एउटा यो लेख रेखा मैले खिचिदियो, यो रेखा आउँदाखेरि 1 2 अनि पुरै 1 2 र पुरै 3, तिनवटा बनाइदियो, 3 8 गरिदिनुहोस्। अब रेखा माथितिरवाला यस्तैवाला खिचिदियो, यो वाला खिचिदियो मैले, त 3 यसले पनि दिइदिन्छ। अब यसरी छ नि यो वाला रेखा, यसरी यो पनि खिचिदियो। अब यो आएमा फेरि 1 2 र 3 यसले पनि बनाइदियो। फेरि यसलाई यतातर्फ खिचिदिनुहोस्, 1 2 अनि यो 3, ठिक छ। ल भने अब छैन, 3 3 6 6 6 12 12 8 20, 20 यसको सही एन्सर छ भने तपाईँ यसलाई नोट गर्नुहोस् त रोकेर। ल आशा छ कि यो वाला त एकदम पर्फेक्ट होला। ल यसमा अलिकति कसै कसैलाई समस्या भएको होला। यो हाम्रो के यो पास्ट क्वेसन छ, यो कसै लोकसभामा यो सोधेको क्वेसन छ, ठिक छ, ध्यान राख्नु होला।
याद आइरहेको छैन कहीँ, तर यो सोधेको क्वेसन छ। ल भने यसलाई गर्नुहोस्। यो हेर्नमा गाह्रो, गर्नमा इजी, हेर्नमा गाह्रो गर्नमा इजी। यो पनि हेर्नमा गाह्रो तर गर्नमा इजी। कसरी, पहिले एकबार ट्राई गरिहाल्नुहोस्, त्यसपछि म यसको सोल्युसन बताइरहेको छु। ल यो छोपिदिएँ मैले त 1 2 3 4 5 6 याद छ, टाइप 4 मा पढाएको थियो, 6 दुना 12, 1 2 3 4 5 6, 6 दुना यो पनि 12 पढाएको थियो, हो सर पढाएको थियो। ओके, अब यो छ बोर्डर, यो र यो चित्रलाई अब जोडौँ। सबभन्दा पहिला यो तपाईलाई हेर्न सक्नु भइरहेको छ कि छैन? एउटा, फेरि यहाँदेखि यहाँसम्म दुईटा आयो, हो सर आयो। फेरि त्यस जस्ट अपोजिट यसको यहाँबाट यहाँ यतातर्फ गरिदिनुहोस्, एउटा एउटा, फेरि यहाँदेखि यहाँसम्म दुईटा, यहाँसम्म यहाँदेखि यहाँसम्म दुईवटा, भने 12 दुना 24, 24 4 28, 28 छ बी हाम्रो सही एन्सर। ठिक छ, हेर्नुहोस् एप्लिकेसन चलिरहेछ, ठिक छ, प्र्याक्टिस चलिरहेछ। यदि तपाईँले पढ्नु भएको छैन पछाडिको क्लास हेरिहाल्नु होला, ठिक छ। अब यहाँ ध्यान दिनुहोस्, फेरि यसलाई म के भन्छु, जहिले पनि यसलाई टुक्रा टुक्रा गर्नुहोस्, ठिक छ। यो हटाइदियो मैले एकछिनलाई, यसलाई हटाइदियो, के हेरियो त मास्टर 1 2 3 4, 4 दुना 8 यसले दिइदिन्छ। अब यो रेखालाई ल्याउनुहोस्, यो रेखा आउँदाखेरि फेरि कति दिइदिन्छ, 1 2 अनि यो 3। हेर्नुहोस् यसरी सोच्नुहोस्, ठिक छ। ल अब यो सबलाई छोपिदिनुहोस् त, फेरि 1 2 3 4 यो हेरियो तपाईँलाई, ल त यसले कति दिइदिन्छ, 8 दिइदिन्छ। अब यसलाई दुई तरिकाले सोच्नुहोस्, तपाईँ डाइरेक्ट 4 दुना 8 गर्नुहोस् अथवा यसलाई यो 3वटा दिन्छ, यो 3वटा दिन्छ 6, र यो जोडेर 7, यो जोडेर 8, तपाईँको आफ्नो इच्छा छ, ठिक छ, ठिक छ। भने 8 3 11 यो आइसक्यो, र 1 2 3 4 यो पनि 8 आइसक्यो। म चाहिँ यो सिङ्गल छ, ए सिङ्गललाई पनि एड गरिदियो। अब जोड्न सुरु गरौँ, यो एलाई यो भागसँग जोड्नुहोस् त, एउटा एउटा यो बनिरहेको छ, बनिरहेको छैन। त्यस्तै अब यो चित्रलाई यससँग जोड्न प्रयास गर्नुहोस् त, जोड्न प्रयास गर्नुहोस् त, एउटा एउटा यो दिइरहेको छ, अनि एउटा यो पनि दिइरहेको छ नि, एउटा यो पनि त दिइरहेको छ नि, यो वाला यसरी कसरी एउटा यो पनि दिइरहेको छ। अरू कुनै अरू कुनै अरू कुनै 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 छैन। ल 8 3 11, 11 8 19, 19 1 20, 20 3 23, 23 के हाम्रो सही एन्सरमा छ? होइन, एउटा छुटिरहेको छ कि क्या हो? कुन वाला छुटिरहेको छ? एकैछिन 8 8 3 11, हो सर 11, 11 8 19, 19 1 20, एकदम 20। त्यसपछि यो गऱ्यो हामीले 20 पछि 1 21, 21 पछि यो 1 22, अनि 22 पछि यो 1 23। कहाँ छुटिरहेको छ? छुटी कहाँ रहेको छ? एकैछिन सायद अप्सन मिस्टेक लागिरहेको छ। यहाँ अप्सन यहाँ 23 हुनुपर्ने छ, 24 मिस्टेकले लेखाएको छ, 23 यसको सही एन्सर छ। यो गर्नुहोस्, 1 2 3 4, छिटो गर्नुहोस्। ल गर्नुभयो। यसको दुई तरिका सिकाउँछु, ठिक छ। एउटा त यसको चित्र बनाई बनाई गर्ने यसरी वाला, किनकि कति कम्प्लेक्स चित्रमा यो कति दिन्छ, यो जुन छ नि बिचको पहिला बिच चित्र बनायो त यसले 8 दिइदिन्छ, ठिक छ। अब यो वाला रेखा खिचियो, मैले खिचिदियो यो रेखा त 3 दिइदियो, 3 8 गरिदिनुहोस्। फेरि यसरी नै यहाँ पनि एउटा रेखा छ यो वाला, यो खिचिदियो त 3 यसले पनि दिइदियो, ठिक छ। अब यो रेखा यहाँ जोडिदियो र यो रेखा यहाँ जोडियो त ABCD चारवटा यसले पनि दिइदियो, ABCD चारवटा दिइदियो, ठिक छ, ओके। अब यो लङ गर्नुपर्छ, यसलाई अलिकति बाहिर निस्काउनु छ त निस्काइदियो र यसरी वाला त्रिभुज बनाउनुहोस् त, बनाइदियो, यहाँ पनि बनाइदियो। त यो आउनाले एउटा दुईटा यो पुरै तिनवटा यसले पनि दिइदियो। अब यसलाई तल तल यसलाई पनि थिचिदिनुहोस् त यसलाई पुरै बनाइदिँदा फेरि एउटा यो दुईटा यो तिनवटा यसले पनि दियो। अब त कोही छैन, सेम पिक्चर बनेर रेडी भयो। त कति 6 6 12, 12 4 16, 16 8 24, 24 छ, एकदम छ। एउटा त यो तरिका छ, त एउटा अर्को तरिका छ।
कतै छुटेको त छैन नि, एकैछिन यो तरिकाले हेर्नुहोस्, यसलाई छोपिदिनुहोस्, एकदम छोपिदिनुहोस्। यसले 3 दिन्छ, यो यहाँसम्म यो यसरी काट्दा यो पनि 3 दिन्छ। यहाँ हेर्नुहोस्, यसले पनि 3 दिन्छ, एउटा दुईटा पुरै मिलेर तिनवटा, एउटा दुईटा यो पनि मिलेर तिनवटा, एउटा दुईटा पुरै मिलेर तिनवटा, त 3 3 6 3 9, 9वटा यो आयो, एउटा सिङ्गल दुईटा सिङ्गल, 9 2 11, ठिक छ। त हेर्नु त सफा सेम टु सेम फिगर छ कि छैन? यो यहाँ छ, यो वाला यहाँ छ र यो यहाँ छ, एकदम सेम फिगर छ। यहाँ एबी सिङ्गल, यहाँ सिडी सिङ्गल गर्दैन, मतलब 11 यतातर्फ छ भने 11 यतातर्फ पनि छ, भने 11 11 22 भइसक्यो। अब ध्यान दिनुहोस्, यहाँबाट यहाँसम्म 11 निस्काएको छ हामीहरूले, यहाँबाट यहाँसम्म 11 निस्काएको छ हामीहरूले। अब यो दुवैले आपसमा जोड्दा कुन बनिरहेको छ? सबभन्दा पहिला त तपाईँले हेर्नुपर्ने यहीँ छ, एउटा अनि यो एक दुईवटा भने दुईवटा यो पनि भयो, ठिक छ। अरू कतै अब कतै मिल्दै मिल्दैन, किनकि यो चर्कुटापछि यो सबै अलिकति यसरी यसरी बनिरहेको छ। 24वटा पनि हाम्रो सही एन्सर छ। त दुवैमध्ये यो त आफूले चित्र बनाई बनाई गर्नु, त्यो गर्नुहोस् अथवा यो वाला मेथड गर्नुहोस्, तपाईँले जुन मेथड राम्रो लाग्छ यसलाई नोट गरिहाल्नुहोस्। 36 42। ल यो आयो हाम्रो केही प्रश्नहरू, त्यसपछि हामीहरू टाटा बाई बाई भइहाल्छ, ठिक छ। ल अब यसलाई हेर्नुहोस् र यसलाई हेर्नुहोस्। मास्टर यो क्वेसनहरू पनि गाह्रो लागिरहेछ, इजी छ, कुनै हेर्न त प्रयास गर्नुहोस्। मैले के भने एकदम बेसिक फिगर 1 2 3 4, यसले कति दिन्छ त 8 8, 1 2 3 4, यसले कति दिन्छ 8, 1 2 3 4, 4 2 8, यसले पनि दिइदिन्छ। सो यहाँसम्म यहाँ सिङ्गल सिङ्गल 1 B C D भने चारवटा यो पनि आयो, ओके आयो। अब एलाई यससँग जोड्नुहोस्, यसको यो जुन छ नि 8वटा दियो, यसको आधी भागसँग जोड्नुहोस् त एउटा, सर एउटा, यसको आधी भाग बीसँग जोड्नुहोस् दुईटा, हो सर दुईटा। अब यो पुरैलाई हेर्नुहोस्, यो पुरैलाई हेर्नुहोस्, एउटा यो पनि त तिनवटा दियो, हो सर तिनवटा दिदियो। अब तिन तिनवटा सबजना दिन्छ। अब हेर्नुहोस् यो सीलाई यसको आधी भागसँग जोड्नुहोस् त एउटा एउटा, अब आधी भागलाई डीसँग पनि जोडिदिनुहोस् दुईटा, अब यो पुरै एउटा यो वाला तिनवटा यसले पनि दिदियो, त पक्का यसले पनि तिनवटा दिने सम्भावना छ। यो पुरै भागलाई योसँग जोड्नुहोस् एउटा, यो पुरै भागलाई योसँग जोड्नुहोस् दुईटा, अब यो पुरै ठुलोवाला फिगर, पुरै ठुलोवाला फिगर तिनवटा यसले पनि दिन्छ, एकदम साधारण, ठिक छ। ल 8 3 24, 3 3 9 भइसक्यो तपाईँको 33 4 37, 37 सही एन्सर। कतिको गाह्रो लाग्यो? अब यसलाई पनि गर्नुहोस्, यो अलिकति तपाईँलाई टेन्सन दिन सक्छ जति मलाई लागिरहेको छ। गर्नुभयो 1 2 3 4, ल यसले दिन्छ 3, हो सर यसले दिन्छ 3, यसले पनि दिन्छ 3, यसले पनि दिन्छ 3, 3 3 6वटा सिङ्गल औँडा एउटा, यो बी दुईटा, दुईटा सिङ्गल पनि छ। अब कुनै सिङ्गल छ छैन। अब यसलाई जोड्न प्रयास गर्नु, बीलाई यो सिङ्गललाई यो परिभाषासँग जोड्दा एउटा बनिरहेको छ। हेर्नुहोस् त, आफ्नो मनको आँखाले हेर्नुहोस् त, मुटु मस्तिष्क एकदम लगाएर हेर्नुहोस् त, एउटा बन्यो, ठिक छ। के एलाई यो पुरै भागसँग जोड्दा एउटा बन्छ? एकदम बन्छ, एकदम बन्छ। यो एउटा बन्यो त दुईवटा यो पनि आइसक्यो, बीले यहाँसँग जोड्यो र यससँग जोड्यो, दुईवटा यो पनि आयो। अब यो भाग र योसँग जोड्न सुरु गर्नुहोस्, एउटा, यो हेर्नुहोस् त एउटा, अब यहाँ देख्नुहोस् त यो दुईवटा यो पनि बन्यो, हो सर दुईवटा यो पनि बन्यो। अब यो भाग र यसले बनाएको भाग यसलाई जोड्दा एउटा यो पनि आउँछ, एउटा, तर यो बन्दैन, यो बन्दैन, यतातर्फ गइरहेको छ, यो अलिकति चारवटा बनिरहेको छ, यो हुँदैन भने एउटा मात्र यो बनिरहेको छ। अब ठुलो ठुलो बनाउनुहोस्, एउटा, एउटा भने यसको यतातर्फ पनि बनिरहेको छ यहाँ दुईटा। ठुलोसम्म आइसक्यो, आइसक्यो। 6 6 4 10, 10 3 13, 13 2 15। कस कसको भेट्यो, कस कसको मिल्यो, धेरै धेरै बधाई छ। र क्वेसन नम्बर एम र क्वेसन नम्बर डी को यो दुईटा होमवर्क क्वेसन छ, यसको एन्सर कमेन्ट गर्नुहोस्। हिजोको जुन होमवर्क क्वेसन थियो नि त्यसको एन्सर म अब गर्न गइरहेको छु। यो आयो हिजोको जुन मैले होमवर्क दिएको थियो पार्ट 3 मा, त्यसको सोल्युसन गर्न गइरहेको छु। एकपटक फेरि अब त यो गर्न सक्नुहुन्छ, यदि गर्नु भएको छैन भने अब त एकपटक ट्राई गरिहाल्नुहोस्। ल 8 8 सिम्पल, यसले दिन्छ 8, यसले दिन्छ 8, सिङ्गल 1 बी सी डी, एउटा सिङ्गल, दुईवटा सिङ्गल, तिनवटा सिङ्गल, चारवटा सिङ्गल भने 8 8 प्लस 4 8 16, 16 4 20वटा त्यस्तै आइसक्यो। अब जोड्न सुरु गर्नुहोस्। अब यो 8को जुन माथिल्लो भाग छ नि यसलाई डीसँग जोड्नुहोस् त एउटा, एउटा डी, यो 8को तल्लो भाग जुन छ नि यसलाई एसँग जोड्नुहोस् त दुईटा। त्यस्तै यो बीको 8को यो तल्लो भागसँग जोड्नुहोस् त तिनवटा। त्यस्तै यो सीको यो भागसँग जोड्नुहोस् त चारवटा, चारवटा यो पनि आयो मास्टर। अब हेर्नुहोस् यो पुरै भाग जुन छ नि 8को माथिल्लो भाग डी, 8को माथिल्लो भाग र सी, यो मिलेर एउटा, मतलब यो भाग पुरै र यो भाग पुरै मिलेर एउटा। त्यस्तै यो पुरै भाग, यो पुरै भाग र यो पुरै भाग मिलेर एउटा बनाउँछ, यो पुरै दुईटा, एउटा यो यसको जस्ट अपोजिट एउटा यो दुईटा यो पनि आयो। अब हेर्नुहोस् यो यससँग मिलेर एउटा बनायो, यो यससँग मिलेर एउटा बनायो, ठिक छ। अब यो यसरी बनाउँछ, यो एउटा भाग र एउटा भाग मिलेर एउटा, त्यस्तै यसरी एउटा यो पनि बनाइदियो दुईटा। त्रिभुज हेर्नु भइरहेको छ, त्रिभुज बनिरहेको छ, मास्टर बनिरहेको छ। 20 4 24, 24 4 28 यसको सही एन्सर छ। यदि तपाईँले गर्नुभएको छ नि प्रभु धेरै राम्रो, एकदम अगाडि जाँदै हुनुहुन्छ। ल अब यसलाई गरिदिनुहोस्, गर्नुभएको होला। ल 1 2 3, यो बेसिक फिगर छ, यो हेर्नुहोस् न, याद गर्नुहोस् न यसलाई, यस्तै फिगर छ नि हो। अनि 1 2 3 3 3सम्म जोड्दाखेरि 6 आइहाल्छ, 2 1 3, 2 1 3 अनि 3 3 6वटा यो दिइदिन्छ। Single A B C D E, single single, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यो आयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यो आयो। अब जोड्न प्रयास गरौँ, सुरु गरौँ। यसलाई यससँग जोड्नुहोस् त, सीसँग जोड्नुहोस् त यो भाग एउटा, त्यस्तै डीसँग यो वाला भाग जोड्नुहोस् त, तिनवटा भागलाई दुईटा यो आयो। दुईवाला भागलाई यो यति मात्र भागसँग जोड्नुहोस् त, यो एउटा बनिरहेको छ, एउटा यो पनि बनिरहेको छ, हो मास्टर बनिरहेको छ। अब हेर्नुहोस् यो पुरै जोडेर एउटा यो पनि त बनिरहेको छ नि, यो पुरै एउटा यो पनि त बनिरहेको छ नि, एउटा यो पनि एड गरिदियो। अब यो ए कसैसँग मिलेर बनाइरहेको छ, यहाँ बनाइरहेको छ एउटा एउटा, त्यस्तै बी सीसँग सम्म मिलेर दुईटा, एउटा दुईटा यो पनि बनायो। अरू कुनै, अरू एउटा पुरै ठुलो पिक्चर, अरू एउटा पुरै ठुलो पिक्चर, अरू एउटा पुरै ठुलो पिक्चर, एउटा 6 5 11, 11 3 14, 14 3 17, 17 1 18, 18 छ, एकदम छ। हो मास्टर मेरो पनि मिल्या छ, धेरै धेरै बधाई छ। अनि आजलाई यति नै रहन दिनुहोस्, भेट्छु अब भोलि बुधबार छ, भोलि छुट्टी रहन्छ। भोलि एकदम यो तिनवटा क्लासलाई एकदम प्र्याक्टिस गर्नुहोस्, रिभाइज गर्नुहोस्, जे गर्नुहोस्। भोलि छुट्टी रहन्छ, फेरि बिहिबार शुक्रबार क्लास हुन्छ। मलाई बिदा दिनुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।